आँखै रातो रातो हुने गरी खेल्थ्यो पौडी पनि। त्यो आँखामा त्यो रातो भएर त्यो धमिलो के ब्लर आउने के, त्यो आँखै ब्लर हुने गरी पौडी खेल्थ्यो कि भनेपछि त कति खेल्थ्यो होला त आमा, त्यस्तो डेन्जर खेल्थ्यो क्या। यस्तो राम्रो हो कि नेचुरल छ ठाउँ चाहिँ। धेरै पछि आएको गाइज यार म त यहाँ यार। सो यस्तो छ यहाँ चाहिँ। यो जालीमा खै के बल्छी हालेर चाहिँ माछा मार्ने गर्दा रहेछ अहिले चाहिँ। सो त्यसरी माछा मार्दा रहेछ। सो घामले टाउको दुखाइदियो गाइज यार मेरो त यार। हट, लास्ट गर्मी। ए, What's up everyone? So हजुरहरूलाई मेरो न्यू भ्लगमा, आजको न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो के छ हजुरहरूको खबर? सो म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आश गर्दै आज यो भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। म चाहिँ अनि भर्खरै खानासाना खाएर दाँत मोल्दा गयो। त्यही हो गाइस, घाम चाहिँ बिहानैबाट चलिरहेको छ आज चाहिँ। अहिले धानमा बिहान पानी छोडेर आएको थियो, सो अहिले फेरि जानुपर्ने हुन्छ। घर पर बारी, बारी पर घर, घर पर बारी, बारी पर घर, घर पर बारी, बारी पर घर, घर पर बारी, बारी पर घरमै गएको मेरो आजकल जिन्दगी। ल सो गाइस आएँ है त म त बारीमा। अब यस्तै छ अब बल्चाङ गर्ने काम जे होस् आजकल बारीमै बितिरहेको भनौँ अब यस्तो छ। सो बिहान पानी छोडेको लगभग लगभग तल गरामा चाहिँ मजाले भिजिसकेको छ र त्यही हो गाइस, तल गरामा चाहिँ भिजेछ, माथि गरामा चाहिँ लगभग हिजै हालिसकेको थियो नि त, त्यही भएर माथि गरामा चाहिँ पानी छ, यस्तै छ। लगभग तल गरामा नि म्यासिभ, लगभग लगभग म्यासिभ पानीहरू चाहिँ सबै भइसकेको छ। र अहिले चाहिँ म मोटर बन्द गरिदिन्छु, किनभने मोटरलाई पनि अब रेस्ट चाहिँ चाहिन्छ नि त। सो मोटर नै तातिन्छ, अब यस्तो घाम पनि छ। सो त्यही हो गाइस, अहिले चाहिँ म मोटर अफ गर्न जाँदैछु। चट्ट चट्ट लगभग लगभग माथि गरामा चाहिँ राम्रै पानी जम्छ जे होस् गाइस। यस्तो लेउ बस्यो नि त, सो लेउ बसेपछि सजिलै हुन्छ। उता पल्लोपट्टितिर पनि तिलको चाहिँ फुलहरू मजाले फुलिरहेको रहेछ। र घाम लागेर आज मौसम नै एकदमै क्लियर र सेक्सी देखिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, यस्तो क्लियर सेक्सी देखिरहेको क्या। आहा, हेर्नु त त्यो पहाडतिरको भ्यू, त्यो क्लाउडहरू हेर्नु न, आहा दामी देखायो नि त गाइस। सो बबाल देखा। सो म चाहिँ अहिले घरतिर लाग्छु गाइस यार, मेरो काम छ, अनि त्यो काम सल्टाएर फेरि बारीतिर आउँछु, अनि हजुरहरूसँग भेट्छु, अनि यसरी कुरा गर्छु। अनि फुल फुलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ, यस्तो बिस्तारै फुल फुलिरहेको रहेछ यहाँ तिलमा चाहिँ। सो अब तिल पनि लगभग एक डेढ महिनामा चाहिँ पाक्छ। भर्खरै बारीमा आएको गाइस, यस्तो उयो झस्सै बनाइदियो, बकुला पो रहेछ यार। यस्तो गर्मी भयो गाइस यार, आमा हो कस्तो चर्केको र घाम। यहाँ चाहिँ बिहान पानी लगाएर रहेछ, अहिले मजाले जमिरहेको पानी चाहिँ। आमा हो घाम त डेन्जरै चर्केको गाइस यार। अहिले ठ्याक्क 2 बजे, हाम्रो नि यता त जम्यो फेरि मजाले लेउ लगाएर नै जम्यो। अब उहाँ मासतिर चाहिँ अलिकति छैन होइन, त्यो मासतिर चाहिँ अहिले पाइप जोडेर लाउनु पर्ने हुन्छ। पहिला हामी पाइप जोड्नेछौँ, पाइप चाहिँ यहाँबाट जोड्नु पर्ने हुन्छ। ठ्याक्कै यहीँ फुकाल्नु भएको रहेछ कि बुवाले चाहिँ पाइप, र यो पाइप चाहिँ अहिले जोड्छु म। सो गाइज मैले पाइप चाहिँ त्यहाँ जोडिसकेको छ, हेर्नु सक्नुहुन्छ। सो अब चाहिँ मोटर खोलिदिन्छु अनि पानी मजाले लाउँछु। यसरी यो भट्टाहरू लसरी हुन्थ्यो होला, छैन म्यासला सबै कागले खाइदिइहाल्यो। यस्तै छ यस्तै छ। यहाँ पनि सुकेको, तर यहाँ चाहिँ आज हाल्दिनँ, यहाँ चाहिँ भोलि बिहान मजाले हाल्छु। सो जति हाले नि बस्दैन यार, यस्तो घाम लाग्यो हेर्नु सक्नुहुन्छ कति घाम लाग्यो कि आमा हो। जति घाम लाग्यो नि खोइ पानी बस्दैन यार हाम्रो बारीमा।
के भन्ने यार, यो चाहिँ अस्ति त्यो इनार सोरेर निकालेको बालुवा कि, त्यो अस्ति पानी आएन भनेर इनार सोरेको थियो नि त, लगभग दुई रिङ अलिक पुग नपुग चाहिँ निस्केछ बालुवा चाहिँ। सो म चाहिँ अहिले ढोका खोलेर पानी लाउँछु। सो गाइस पानी पनि खोलिसकेको छ। यो पाइपमा चाहिँ अब दुलो परेको गाइस यार, अब अस्ति काटेको यो पनि एकैचोटि काटिदिनु पर्दो रहेछ। मैले चाहिँ अब खासै ठुलो छैन जस्तो लाग्थ्यो, अब हेर्नु त त्यहाँबाट डेन्जर गइरहेको पानी यार, केही छैन अब हल्का फुल्का अब आफ्नै बारीमा जान्छ, के गर्नु त अब। सो पानी चाहिँ भर्खरै खोलिदियो र यसो पाइप चाहिँ चेक गर्छु अहिले के कस्तो छ हेरौँ। यहाँ हेर्छु के कसरी गएको पानी, र पाइप मिलाएन भने फेरि मोटरलाई असर पार्छ कि गाइस, त्यस्तो हो कि फेरि। त्यही भएर यसो हामीले पाइप पनि चेक गर्नुपर्ने हुन्छ। र त्यो टुप्पोमा चाहिँ पानी कहाँ गइरहेको त्यो पनि हेर्नेछ फेरि। भ्यागुताहरू नि आइरहेको यार। सो हेर्नु गाइस यता चाहिँ सुक्खै छ कि, त्यहाँ चाहिँ अघि त्यस्तो पानी गएको थियो, यहाँ चाहिँ सुक्खै छ कि, किनभने यो बारी नमिलेर हो कि गाइस। सो बारी नमिलेपछि यस्तो दुःख हुन्छ। सो बारी चाहिँ त्यही भएर मिलाउनै पर्छ हामीले। पानी त लगभग लगभग माथि नै जम्या रहेछ, तर चाहिँ अलिकति माथि पनि कोही साइडमा जम्या रहेछ, कोही साइडमा चाहिँ अलिकति जमाएर रहन्छ। सो लगभग लगभग ठिकै छ अरू त, हेर्छु त्यही पनि। र यो चाहिँ यता बलबाजीहरूको तिल हो र हेर्न सक्नुहुन्छ यसरी फुल फुलिरह, यसरी फुल फुलिरह। अब तिलमा नि लगभग लगभग एक हप्ताभित्रमा झकमक्कै सेतो फुल फुल्छ क्या। सो त्यतिखेर पनि राम्रो देख्छ। र पानी चाहिँ मैले यो साइडमा छोडिदिएको छु हेर्नु त, धान सुकेर के भएको। र त्यहाँ पानी चाहिँ त्यहाँ छोडिदिएको छु मैले, आइरह पानी लगभग यो सर्लक्क बित्छ। अब यस्तै छ, यस्तै छ। अब पानी लाउनै पर्यो। पानी लाउँदा लाउँदा मान्छे सुक्न लागिसक्यो। यतातिर पनि सबै घाँस काटेर रहेछ। तर ठिकै हो, यो आलीमा घाँस काटेको धेरै राम्रो हो, हिँड्न नि अप्ठ्यारो हुन्थ्यो। सो त्यहाँको त्यो बाजेले चाहिँ यो पक्कै यो घाँस चाहिँ त्यहाँको बाजेले काटेको हुनुपर्छ। अनि त्यो बाजे अब बिस्तारै आउनुहुन्छ बिचरा मान्छे नि बुढो, 80 वर्ष 90 वर्ष पुगिसकेको मान्छे है, धन्न काट्छ यार घाँस यार, काटेर यत्रो मुठा बनाएर नि लानुहुन्छ। यस्तो घाँस चाहिँ हिँड्न नि लास्ट अप्ठ्यारो हुने क्या। यस्तो छ। सो धान त यता पनि राम्रै भयो। ओए ओए झन्डै लडेको। सो ठिकै छ ल। धान चर्केको देखेर पागल हुन्छ मान्छे, पागल चितवनमा। 3 2 2:15 भएको छ अहिले, यस्तै छ। So guys after long time पछि चाहिँ यो लोकेसनमा चाहिँ आइपुगेको छु म। पहिला पहिला चाहिँ यहाँतिर त डेलीकै डेली अब पौडी खेल्न नुहाउन यताउति अक्रम बक्रम जे गर्न पनि के यो ठाउँ आउँथ्यो। सो गाइज यो ठाउँ चाहिँ मजाले देखाउने छु आज हजुरहरूलाई। सो यो ठाउँ हो कि यो चाहिँ अब केरोङ खोला भन्छ यो खोलालाई चाहिँ होइन। अनि यस्तो हो, त्यहाँ एउटा जाली छ होइन, जाली छ कि त्यहाँ तटबन्धन छ, त्यहाँ चाहिँ प्रायः कति माछा मार्थ्यो कि बल्छी हानेर। सो अहिले चाहिँ कोही छैन रहेछ। सो हेर्न सक्नुहुन्छ अस्तिको बाढीले अहिले चाहिँ जो सानै भएर रहेछ खोला चाहिँ। यति आउँथ्यो नि गाइज होइन, यति आउँथ्यो कि यति आउँथ्यो होइन गाइज, यति आउँथ्यो कि के भन्ने कि, दिनकै खोलामै हुन्थ्यो कि प्राय सबैजना के दिनकै खोलामै हुन्थ्यो लास्टै धेरै कि। अब त्यो बानी नै पर्ने कि, अब पौडी नखेलै नहुने, त्यो आँखै रातो रातो हुने गरी खेल्थ्यो पौडी पनि। त्यो आँखामा त्यो रातो भएर त्यो धमिलो के ब्लर आउने के, त्यो आँखै ब्लर हुने गरी पौडी खेल्थ्यो कि भनेपछि त कति खेल्थ्यो होला त आमा, त्यस्तो डेन्जर खेल्थ्यो कि। यहाँ चाहिँ अहिले चाहिँ भुराहरू नि खासै देख्दैन, किनभने अहिले त प्रायः जस्तो मोबाइलको जमाना भयो नि त। अनि त्यो मोबाइलको जमाना भएपछि चाहिँ अब भुराहरू त्यही मोबाइलमै भुल्दा रहेछ क्या। सो हाम्रो पालामा त अब खासै मोबाइल नै हुन्थेन नि त, त्यसकारण अब भुल्ने बाटो त केही छैन कि अब यताउति बाहिर खेल्नु पऱ्यो, नत्र खोलातिर आउने नआउने यताउति सब के। अब त्यो झन् त्यो बयर फल्ने सिजन त लगभग लगभग मङ्सिर पुसतिर हो, जाडो महिनातिर। यत्तिकै यति खाने पनि यहीँ, हग्ने पनि यहीँ, मुत्ने पनि यहीँ, खेल्ने पनि यहीँ, सबै बासै खोला जस्तो के। त्यो बयर पाक्थ्यो, अनि त्यो बयर खान आउँथ्यो। बयर चाहिँ उता रापतीतिर जान्थ्यो हामी खान, अनि रापतीतिरै जान्थ्यो कि। सो घाम फल्थ्यो, अनि त्यो त्यहाँ टिप्न जान्थ्यो कि, चाबी पो लाएर रहेछ मैले त्यहाँ। अनि त्यो बयर खानलाई रापतीको वारी नै फल्थ्यो, रापतीको वारी नै जान्थ्यो। अनि त्यहाँ गएर चाहिँ बयर मजाले टिप्दै खाँदै टिप्दै खाँदै गर्थ्यो कि हामीले चाहिँ। अनि त्यो बयर खाँदा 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 खाँदै त्यो घरमा भात पनि खान मन लाग्थेन क्या, त्यस्तरी बयर खान्थेँ। सो धेरै पछि लगभग लगभग म त्यस्तै 4-5 वर्षपछि नै लगभग लगभग अझ बढी नै भयो क्या हो, 6-7 वर्षपछि बल्ल आज आयो होला। सो बाटो पनि पुरै जङ्गल भइसकेको छ, हेर्न सक्नुहुन्छ, पुरै खरै खरले, सब खरै खरले पुरै जङ्गलै छ बाटो चाहिँ। यो सिमलको बोटहरू चाहिँ जे होस् यहीँ रहेछ, हेर्न सक्नुहुन्छ सिमलको बोट। ऊ ऊ ऊ ओइ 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 ओइ, पेल्नै गाह्रो, पेल्नै गाह्रो हुने क्या, लास्ट गर्मी खायो। सो यहाँतिर नि आउँथ्यो हामी, उहाँ चाहिँ पौडी खेल्थ्यो कि। सो हजुरहरूलाई अहिले देखाउँछु, यस्तो राम्रो हो कि नेचुरल छ ठाउँ चाहिँ। धेरै पछि आएको गाइज यार म त यहाँ यार। सो हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ निकै दामी छ, वाउ टाइपको छ लोकेसन चाहिँ। सो यता चाहिँ होप हाउस हो होइन। अब होप हाउस भनेको चाहिँ हजुरहरूलाई अब थाहा कि थाहा छैन, अनाथालय जस्तो कि, ओइ अनाथालय हो। हेर्न सक्नुहुन्छ फुल लोकेसन चाहिँ यस्तो छ। सो हजुरहरूलाई अहिले देखाउँछु। कस्तो गर्मी भयो यार, घाम पनि लास्ट सर्क्या क्या। सो यस्तो छ यहाँ चाहिँ। यो जालीमा खै के बल्छी हालेर चाहिँ माछा मार्ने गर्दा रहेछ अहिले चाहिँ। सो त्यसरी माछा मार्दा रहेछ। यस्तो छ, यस्तो छ। सो घामले टाउको दुखाइदियो गाइज यार मेरो त यार, हट लास्ट गर्मी। सो नेचुरल ठाउँ छ, एकदमै शीतल ओसिलो छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो छ। त्यहाँ चाहिँ भुमरी बनाएर रहेछ यार। सो गाइज यस्तो छ। सो हेर्न गाइज पुरै खरबारी खरबारी छ क्या अहिले त। यो सबै भित्र यो सबै बाटो थियो कि पहिला त यो यस्तो खरै हुन्थेन कि, यहाँ भए पनि फाटाफुटो हुन्थ्यो। सो अहिले त आमामामा पुरै जङ्गलै भएछ, किनभने अहिले मान्छे पनि त्यति साह्रो आउँदैन नि त, खोलातिर त्यति साह्रो आउँदैन, त्यही भएर नि यो मान्छे नहिँड्ने भएपछि चाहिँ आफै जङ्गल हुन्छ क्या। त्यो बारी नै किन नहोस्, त्यो झारहरू पलाएपछि चाहिँ त्यो जङ्गल टाइपकै हुन्छ कि, त्यस्तै भइरहेको अहिले चाहिँ हेर्न सक्नुहुन्छ। सो पुरै खरबारी खरबारी छ है। ऊ त्यो हो त्यो केराबारीमा चाहिँ गाइज अस्ति हात्ती आएको थियो कि, हो त्यो केराबारी छ नि, हो त्यो केराबारीमा चाहिँ हात्ती आएको थियो। अनि त्यो केराबारीभित्रको त्यो झुप्रो घर चाहिँ बोटे हो कि थारू हो समुदायको रहेछ। अनि त्यो घर पनि भत्काएर चाहिँ एउटा दुईजना मान्छे चाहिँ मारेको थियो। उयो के भन्छ अरे हात्तीले चाहिँ।
अनि एकदम ठुलो त्यो बिग हट न्युज चाहिँ भएको थियो कि अब नेपालभरि नै। यस्तो छ हेर्न है, यस्तो छ, हिँड्न पनि डर लाग्ने भएछ अहिले त्यहाँ। सो यस्तो छ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। लास्ट घाम गाइज यार, आम्मामा, थट लास्टै घाम। सो गाइज हेर्न लास्ट के जङ्गलै छ यार बाटो त्यहाँ, थट जङ्गलै छ। मामा कति माछा मार्यौ? हँ? कति मार्यौ कति? जङ्गलै भएछ बाटो त्यहाँ। सो गाइज यहाँ पनि हेर्नु न, त्यो पानी नभएर अब खोलै नजिक भयो भने के गर्नु त, अब मोटर भयो भने त यहीँ खोलाबाटै तान्न नि मिल्थ्यो होला। सो यहीँ खोला छ, त्यही पनि छैन पानी। यस्तो छ धानमा चाहिँ। एउटा मोटर किनेर ला भए हुन्थ्यो होला, अब पानीकै भरमा छ सबैजना। ए पेल्नु नि माछालाई कस्तो यस्तो जङ्गल भए कसरी पेल्न सक्छ त यार। आमामा, यस्तो जङ्गल छ यार। उही पछार्नु चाहिँ पछार्छ, कहाँ पछार्छ थाहा छैन क्या अहिले। ए यस्तो जङ्गल छ यार। थट। सो गाइस म चाहिँ लगभग अब घर लाग्नुपर्ने हुन्छ। सो सेक्सी छ कि यो बाटो चाहिँ, ठ्याक्क जङ्गल छ, ठ्याक्क बाटो छ, सेक्सी छ, वाउ छ यो, वाउ वाउ छ बाटो चाहिँ। हेर्नु त पसिना भाइ साहब। सो गाइस लगभग तल गरामा चाहिँ पानी मजाले फुल भइसकेको छ र माथि गरामा लागेको थियो मैले, माथि गरामा पनि मजाले भरेछ त पानी त यार। हेर्नु त गाइस, सो बवाल भरिसकेको छ पानी चाहिँ। र अहिले चाहिँ म बन्द गरेर जान लागिरहेको छु मोटर, किनकि 6 पनि बजिसकेको छ र मोटर नै थुप्रै बेर चलायो नि त, त्यही भएर मोटरलाई नै रेस्ट दिनुपर्छ। सो मोटर चाहिँ अब अफ गर्छु।